नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। नेपालको शिक्षा प्रणाली अस्तित्व सङ्कटमा छ। शिक्षा व्यवहारिक बन्न सकेको छैन भने दीक्षित भएका विद्यार्थीले हातमा सिप लिएर काममा जान सक्दैनन्। शिक्षा प्रणालीमै व्यापक फेरबदल गर्नुपर्ने आवाजका बीच चलिरहेको राजनैतिक द्वन्द्वले शिक्षा प्रणालीमाथिको गुणात्मक सुधारको स्वाभाविक आवश्यकता औल्याइरहेको छ। प्रधानमन्त्री हरेक विश्वविद्यालयको कुलपति हुने प्रावधानलाई हटाउन अन्तरिम सरकारको दावी दोहोरिरहेको छ। के प्रधानमन्त्री विश्वविद्यालयको कुलपति भएकैले शिक्षाको गुणस्तर खस्किएको हो त? जवाफ हो, हुँदै होइन। मात्रै कुलपतिले शिक्षा क्षेत्रमा गरिरहेको राजनीति नै समस्या हो। हरेक कुलपतिले मेरिटोक्रेसीको आधारमा प्राध्यापक नियुक्ति गर्ने हो भने कुलपति जो भए पनि फरक पर्दैन। सिस्टम र कानुनले काम गर्न बित्तिकै संस्थाको नेतृत्व कसले गर्छ भन्ने कुराले अर्थ नै राख्दैन। यसर्थ हामी कानुन त चल्ने विधिको पालना गर्ने र सार्वजनिक संस्थाहरूलाई उत्तरदायी बनाउने र बन्न प्रेरित गर्ने मात्रै गर्ने हो भने पनि समस्या समाधानमा धेरै लामो समय लाग्नेवाला छैन। अन्तरिम सरकारले प्रधानमन्त्री कुलपति हुने कुरामा देखाएको समस्यालाई फरक ढङ्गले हेर्न आवश्यक छ। पहिले त यस्ता संस्था स्वायत्त, प्राधिकार सम्पन्न, अधिकार सम्पन्न र गुणस्तरमा सम्झौता नगर्ने किसिमका हुन आवश्यक छ। विश्वविद्यालयका प्रधान अध्यापकलाई, प्राध्यापकहरूलाई राजनीतिक होइन, शिक्षण, प्राज्ञिक कर्म र थिङ्क ट्याङ्कको रूपमा विकास गर्न आवश्यक छ। काठमाडौँ विश्वविद्यालय, हाम्रो विश्वविद्यालय सम्बन्धित विभाग अनुसार सरकारलाई अनुसन्धानमूलक रिपोर्ट दिने र यस्ता संस्थाहरूले दिएको रिपोर्टको आधिकारिकतामा बलियो विश्वास कायम हुन आवश्यक छ। अन्तरिम सरकारले कुलपति को हुने भन्दा पनि विधि, नियम र उत्तरदायित्व बोध गर्दै मेरिटोक्रेसी निर्माण गरिदियोस्। मेरिटोक्रेसी र नियुक्तिमा पारदर्शिताको सुनिश्चितता गरिदियोस्। कुलपति को भन्ने कुराले अर्थ नै नराख्ने वातावरण सृजना गरिदियोस्। शिक्षा क्षेत्र उन्नयन र प्राज्ञिक बन्नेछ। मुलुकले थिङ्क ट्याङ्कको रूपमा उपयोग गर्ने वातावरण बनोस्। अब न्यूज 8 का हेडलाइन्स। महाधिवेशन नजिकै जाँदा कङ्ग्रेसमा देउवाको उत्तराधिकारी को भन्ने विषय पेचिलो बन्दै उपसभापति खड्कालाई देउवाको ग्रीन सिग्नल, इतर पक्षमै त्रिपक्षीय भिडन्तको खतरा। एमाले अध्यक्षको प्रतिस्पर्धामा ओलीलाई चुनौती दिन ईश्वर पक्षको जोडबल तीव्र। एमाले सुधार्न ओलीलाई पराजित गर्नुपर्ने दावी, चुनाव हारे पनि पार्टी नछाड्ने ईश्वरको दावी।
हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ।
प्रविधिको प्रयोग र विकाससँगै डिजिटल हिंसा बढ्दो क्रममा महिला बढी प्रभावित बनेको अधिकारकर्मीको दावी, चरित्र हत्यादेखि बाल बालिका थप जोखिममा।
चिना जानेको व्यक्तिबाट चाहिँ 91.99% घटनाहरू चाहिँ घट्दो रहेछन्।
सरकारी सम्पत्तिमा रजाई गरिरहेको यति समूहको दादागिरीमा अन्तरिम सरकार के गर्ला भन्ने पर्खाइमा एमालेसँगको निकटता नै शङ्कामा कार्यवाही गरेरै छाड्ने प्रधानमन्त्रीको अडान।
कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ।
शीर्ष तेस्रो स्थानमा रहँदै एनपीएलको प्लेअफमा पुगेको काठमाडौँ गोर्खाज एलिमिनेटरबाट बाहिरियो। उपाधि यात्राका लागि लुम्बिनीले बिहिबार विराटनगरसँग भेट्ने। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि 6 जनाले उम्मेदवारी दिएका थिए, तर मुख्य प्रतिस्पर्धा भने शेखर कोइरालासँग मात्रै देखिएको थियो। कोइराला अहिले पनि सभापतिकै दावेदारीमा छन्। आगामी पुस 25 गतेदेखि हुन लागेको 15औं महाधिवेशनमा कोइराला सहित संस्थापन इतर पक्षबाट गगन थापा र चन्द्र भण्डारीले सभापति उम्मेद्वार घोषणा गरिसकेका छन् भने संस्थापन पक्षबाट शेरबहादुर देउवाको आशीर्वाद थाप्न लाइन लागिरहेको छ। त्यसैले अहिलेसम्म संस्थापनबाट सभापति उम्मेद्वार घोषणा भएको छैन। जेनजी आन्दोलनपछि पार्टी रूपान्तरणको प्रश्न गम्भीर रूपमा उठेकाले पनि कङ्ग्रेस आगामी महाधिवेशन रोचक बन्ने देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन पश्चात नयाँ सिराबाट अघि बढ्न खोजेको नेपाली काङ्ग्रेसको भावी नेतृत्वमा को आउला? जेनजीले चाहे जस्तो नव नेतृत्व कि पुरानै बा उमेरको नेतृत्व? यही विषयमा काङ्ग्रेसभित्र यतिबेला गम्भीर बहस भइरहेको छ। महाधिवेशन आउन एक महिना बाँकी हुँदा नेता कार्यकर्तामा उत्साह पनि उत्तिकै बढेको छ। नेताहरू कार्यकर्ता खुसी पार्न र महाधिवेशन माहौल बनाउन गृह जिल्ला केन्द्रित छन्। वडा पालिका हुँदै जिल्ला जिल्लामा सदस्यता नवीकरण, प्रतिनिधि चयन जस्ता कार्यमा पकड जमाउन काङ्ग्रेस नेताहरूलाई भ्याइ नभ्याइ छ। भावी नेतृत्वको आकांक्षीले अनौपचारिक उम्मेद्वार घोषणा गरिरहेका छन्। यो हतारो बढी संस्थापन इतर पक्षमा देखिएको छ। अघिल्ला महाधिवेशन जस्तै आगामी महाधिवेशनमा पनि संस्थापन पक्ष र इतर पक्षबीच रोचक भिडन्त हुने नै छ। तर यसपटक विगतभन्दा अझ रोचक हुने देखिएको छ। इतर पक्षका नेता आमने सामने। काङ्ग्रेस संस्थापन इतर पक्षका शीर्ष नेता शेखर कोइराला, महामन्त्री गगन थापा र नेता चन्द्र भण्डारी आमने सामने हुने स्थिति बनेको छ। चौधौं महाधिवेशनमा एकै कित्तामा रहेर देउबा विरुद्ध उत्रिएका यी नेताहरू आसन्न महाधिवेशनमा भिडन्तमा उत्रिने सम्भावना बढेका छन्। अनौपचारिक रूपमा भावी सभापतिको उम्मेद्वार घोषणा गरेका कोइराला, थापा र भण्डारी बीच भिडन्त भएमा संस्थापन पक्षलाई फाइदा पुग्ने निश्चित छ। इतर पक्षमै त्रिपक्षीय भिडन्त पक्का जस्तै हुँदा के भन्छन् त नेताहरू?
हामी बिग्रिएका छौँ। गाउँघरमा मधेसतिर भैँसी हाल बस्छ, धमिलो पानी भनेपछि झन् हुरुक्कै भएर भैँसी गएर हालमा चोपलिहाल्छ। अनि डोरी लागेर डोरीले तान्दाखेरि भैँसी निस्किँदैन, बार बार तान्दा पनि निस्किँदैन। मान्छेको बल गरेर बलले पुग्दैन, तागतले पुग्दैन। अनि अरूतिर के भन्नुहुन्छ, तराईतिर नाकी लगाएको हुन्छ, भैँसीको नाकी, नाकीमा समाएर तानेपछि भैँसी जुरुक्क उठ्छ अनि हाल बाहिर आउँछ। धोई पखाली गरेर फेरि भैँसीलाई हामी गोठमा लान्छौँ, दुध दुहुने या जे गर्ने बेच्ने सबै काम गर्छौँ।
काङ्ग्रेस संस्थापन पक्ष मौन। सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्ष काङ्ग्रेसमा निकै बलियो र निर्णायक शक्ति मानिन्छ। पार्टी विधान अनुसार नै देउबा भावी सभापति बन्न पाउने छैनन्। तर देउबाले अहिलेसम्म पार्टीको भावी उत्तराधिकारी सार्वजनिक गरेका छैनन्। सभापति देउबाले संस्थापन पक्षका नेताहरूलाई मिलाउँदै अन्तिम निर्णयमा पुग्ने नेताहरू बताउँदै आएका छन्। यद्यपि उम्मेदवारी दर्तासम्म आइपुग्दा केही फरक हुन सक्ने आकलन पनि नेताहरूको छ।
निर्माण गर्नुपर्छ भनेर आवाज उठाएको थिएँ। त्यो कुरा मैले क्याम्पेनिङका रूपमा 74 जिल्लाका साथीहरूका माझमा पुर्याएको छु। गुट यदि समस्या हो भने गुट अन्त गर्नका लागि व्यक्ति चुनाव लड्ने, आफ्नै पार्टी हो, जो जिते पनि हुन्छ, तर समूहले पार्टीलाई विकृत नबनाउने भन्ने एजेन्डा उठाएर आएको छु। अब मेरो एजेन्डा धेरै साथीहरूलाई मन त परेको छ, तर कति त्योभन्दा बाहिर निस्किन सक्छन् थाहा छैन। अब त्यो निस्किँदै निस्किएन, फेरि पनि समूह निर्माण गर्नुपर्ने अवस्था आयो। वैचारिक रूपले एक मिल्ने समाने सोभिते वृत्ति भन्छ, एक किसिमका साथीहरू एक ठाउँमा बस्ने मौका आयो भने म जुन समूहमा हिजो चुनाव लडेर यहाँ आएको छु त्यहाँ नै छु।
सात भाइ मौन। नेपाली काङ्ग्रेसमा सात भाइ नेताको छुट्टै समूह रहेको छ। सात भाइको नाम हो विमलेन्द्र निधि, विजय कुमार गक्षदार, गोपालमान श्रेष्ठ, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला। सभापति देउबा निकट मानिने उक्त समूहले अहिलेसम्म सभापतिको उम्मेद्वारको टुङ्गो लगाएको छैन। यो समूहबाट शशाङ्क कोइराला सम्भावित क्यान्डिडेट हुन सक्ने चर्चा राजनैतिक वृत्तमा छ। अघिल्लो पटक पहिलो चरणमा देउबासँग सभापतिमा भिडेका प्रकाशमानलाई देउबाले आफ्नै क्याम्पमा पार्दै बाजी मारेका थिए। सिंहको पनि दावेदारी हुने आकलन उत्तिकै छ। तर यो सबै सभापति देउबाको चाहनामा हुने भएकोले नेताहरूले मुख खोलेका छैनन्। देउबाको बिडो पूर्णबहादुरको हातमा जाला। सभापति शेरबहादुर देउबाले पार्टी विधानतः पार्टी सभापतिबाट बिदा लिनेछन्। यस्तो अवस्थामा देउबाले काङ्ग्रेसको चाबी कसको हातमा थमाउँछन् भन्ने विषय महत्त्वपूर्ण छ। पछिल्ला राजनीतिक परिदृश्य हेर्दा देउबाले आफ्नो पक्षबाट उपसभापति पूर्णबहादुर खड्का अघि सार्ने सम्भावना प्रबल छ। किनकि जेनजी आन्दोलनमा परी घाइते हुँदा उपचारका लागि देउबा दम्पति सिङ्गापुर जाँदा कार्यवाहक सभापतिको जिम्मेवारी खड्कालाई नै दिएका थिए। यति बेला विगतमा देउबालाई साथ दिएका नेताहरू देउबा रिजाउन लागि परेका छन्। त्यसैले देउबाको आशीर्वाद कसलाई प्राप्त हुन्छ उसैको पल्लाभारी हुने काङ्ग्रेस वृत्तमा चर्चा चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।
नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि सुरु हुँदैछ। महाधिवेशन मिति 3 दिन मात्रै बाँकी रहँदा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह अध्यक्ष ओली समूहमाथि आक्रामक बन्दै गएको छ। अध्यक्ष ओलीकै कारण मुलुक र एमालेमाथि सङ्कट आएको बताउँदै उनीहरूले नेतृत्व परिवर्तन नभए एमाले थप सङ्कटमा पुग्ने बताइएका छन्। एक रिपोर्ट।
महाधिवेशनको मिति नजिकिँदै जाँदा एमालेमा अध्यक्ष ओलीमाथि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले दबाव बढाउँदै लगेको छ। उनीहरूले मुलुकमा देखिएको सङ्कट ओलीकै कारण निम्तिएको बताउँदै अध्यक्षमा ओलीलाई पुनः ल्याउँदा थप सङ्कट थपिने भन्दै ओलीमाथि आक्रामक बनिरहेका छन्। शक्तिले होइन सामूहिकता र सहकार्यबाट, आवेगले होइन विवेक, विधान र विधिबाट महाधिवेशनको नेतृत्व चयन हुनुपर्ने भन्दै दिनौँ जसो पोखरेल समूहका नेताहरूले अन्तर्संवाद गरिरहेका छन्। मुलुकमा पछिल्लो समय अध्यक्ष केपी ओलीकै कारण लोकतन्त्र र गणतन्त्र नै सङ्कटमा परेका बेला पुनः एमाले नेतृत्वमा ओली नै आउँदा त्यसले एमालेमाथि अझै सङ्कट आउने एमाले नेता अरविन्द कुमार सिंहको भनाइ छ।
एउटा भाष्य निर्माण गर्न खोज्दैछ है, नेपालमा जब पनि सङ्कट पर्छ, यो त सबै देशी विदेशी प्रतिक्रियावादीहरूले गरेको सङ्कट हो। यो सङ्कट टार्ने एउटै शक्ति छ, त्यो भनेको विशुद्ध केपी ओली मात्रै हो। योभन्दा बाहेक अरू कसैले यो सङ्कट टार्न सक्दैन। ए बाबा, सङ्कट निम्त्याएकै उनीहरूले हो, जसले सङ्कट निम्त्यायो उसले सङ्कट टार्छ त। सङ्कट मोचक हुँदै होइन बाबा, सङ्कट उनीहरूले गर्दा आयो र जसले सङ्कट ल्यायो उसलाई सङ्कट मोचक भनेर एउटा भाष्य खडा गर्नु भनेको योभन्दा हास्यास्पद त केही पनि हुँदैन।
विगतमा एमालेको संगठन जोगाउन लागेका एमाले भएकै कारण उनीहरूमाथि आक्रमण गर्न तम्सिनेहरू अहिले एमाले भित्र हटाएका छन्। तर एमालेको जग बसाउने बेलादेखि सक्रिय भएकी विद्यादेवी भण्डारी पार्टीमा नहटाउने रणनीति ओलीले ल्याएको भन्दै उनीहरूले ओलीमाथि दबाव बढाइरहेका छन्। उनीहरूले 11औं महाधिवेशनबाट एमाले व्यक्तिको निर्देशनबाट चल्ने नभई सामूहिक निर्णयबाट चल्ने पार्टी बनाउने र एमाले बिग्रिँदा नेपालको वामपन्थी आन्दोलन नै खतरामा पर्ने हुँदा आफूहरूले जुनसुकै मूल्य चुकाएर भए पनि एमालेलाई सुधारको बाटोमा लैजाने बताएका छन्।
नेकपा एमालेलाई जनताको पार्टी बनाउने, रूपान्तरणकारी पार्टी बनाउने, व्यक्तिको आदेशबाट निर्देशबाट चल्ने होइन, सामूहिक निर्णयका आधारमा चलाउने पार्टी बनाउन सफल हुन्छौँ। यो फैसला हामी गर्न सक्छौँ। मलाई लाग्छ महाधिवेशनका प्रतिनिधिहरू पनि पुष्पलालले जमाना भन्नुभएको थियो कि पार्टी नीति प्रधान हुन्छ कि नेता प्रधान भन्दा पुष्पलालले त्यसै भन्नुभएको रहेछ, पार्टी नीति प्रधान बनाउने हो। जति जति बेला नेता प्रधान पार्टी भए बिग्रेका छन्।
नेकपा एमालेलाई नयाँ सिराबाट अगाडि बढाउन ढिला भए इतिहासले प्रतिनिधिहरूमाथि प्रश्न गर्ने ईश्वर पोखरेल पक्षीय नेताहरू बताउँछन्। नयाँ नेतृत्व नयाँ उत्साहका साथ मात्र अगाडि बढे जनताको बहुदलले जनवादलाई सुल्टो बाटोमा डोर्याउन सकिने र मुलुकले समृद्धि हासिल गर्ने, अन्यथा मुलुक र पार्टी जीवन दुवै दुर्घटना हुने उनीहरूको भनाइ छ।
जतिसुकै प्वाल परेको भए पनि, जतिसुकै टालेको भए पनि अहिलेसम्म पुरानो लगाइरहेको हुनाले त्यही पुरानो ठिक छ, नयाँ भएपछि खोइ के हो कसो हो, कहाँ टाइट हुने होला कहाँ नमिल्ने होला भन्ने कुरा होला। तर नयाँ भनेको नयाँ नै हो। नेकपा एमालेलाई जनताको बिचमा स्थापित गर्नको लागि नयाँ सिराबाट अब अगाडि बढाउनु ढिला गऱ्यौँ भने कमरेडहरू, इतिहासले अब तपाईँ हामीलाई पनि प्रश्न गर्नेछ।
केही समय अगाडि ओलीले महाधिवेशनमा कुनै छलफल नहुने आफूले निर्देशनात्मक मन्तव्य राखेपछि महाधिवेशन सकिने बताएका थिए। ओलीको यो भनाइप्रति उनीहरूले महाधिवेशनमा प्रतिनिधिहरूले आफ्ना विचार व्यक्त गर्ने र फैसला लिने कुरालाई नेतृत्वले खण्डित गर्न लागे त्यो महाधिवेशन नहुने र मजाकमा परिवर्तन हुने भन्दै ओलीमाथि दबाव बढाइरहेका छन्। साथै स्वार्थका लागि विगतमा विभिन्न दलसँगै राजा बोक्ने राप्रपासँग समेत गठबन्धन गरेको कुराहरूमा महाधिवेशनमा समीक्षा हुने बताएका छन्।
राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसर।
हामी निरन्तर न्युजमा छौँ। पहिले पहिले हिंसालाई शारीरिक चोटपटकमा सीमित राखेर परिभाषित गर्ने चलन थियो। आज हिंसाको दायरा झन बढेको छ। मोबाइल स्क्रिन र किबोर्डसँग गाँसिएका छन् हिंसाका गतिविधि। नेपाल प्रहरीले दर्ता गरेको तथ्याङ्कहरू नै भन्छन् डिजिटल हिंसा तीव्र गतिमा बढिरहेको छ र यसको सबैभन्दा ठूलो शिकार किशोरावस्थादेखि प्रौढ उमेरसम्मकै महिला बनेका छन्। विश्वभर डिजिटल दुर्व्यवहारको चुनौती चुलिँदै जाँदा नेपाल झन समस्याग्रस्त अवस्थामा छ। एक रिपोर्ट।
परम्परागत रूपमा महिलामाथि हुने शारीरिक हिंसा समयसँगै रूपान्तरण हुँदै डिजिटल प्रविधि मार्फत हुने हिंसामा बदलिएको देखिएको छ। नेपाल प्रहरी र अन्तर्राष्ट्रिय निकायहरूले सार्वजनिक गरेका पछिल्ला तथ्याङ्कले नेपालमा मात्र होइन, विश्वभर नै डिजिटल दुर्व्यवहार तीव्र गतिमा बढ्दै गएको स्पष्ट संकेत गरेको छ। महिला तथा बालबालिका अधिकारका पक्षमा क्रियाशील सरकारवाला निकायहरूले द्रुत रूपमा उछालिएको डिजिटल हिंसाको अन्त्य गर्न राज्य, समाज र प्रविधि कम्पनी सबैलाई उत्तरदायी बनाउने माग गर्दै आएका छन्।
अहिले प्रविधि मार्फत हिंसा बढ्दो छ हैन। तपाईहरुलाई ब्ल्याकमेलिङ भनौँ कि ट्राफिकिङ भनौँ कि एक्सप्लोइटेसन भनौँ कि सेक्सुअल हिंसा भन्ने कि ह्यारेसमेन्ट भन्ने कि सबै चाहिँ नि अहिले कतिपय हाम्रो सेल्टर साथीको सेल्टरमा आउनेहरू पनि यो प्रविधिको मार्फतबाट हिंसा पीडित भएका महिलाहरू धेरै आएका छन्। भनेपछि यो एकदमै बढ्दो लेभलमा छ, तर यो रोकिने कसरी त भन्ने कुरामा चाहिँ नि हामीले ध्यान दिन जरुरी छ। एउटा त पीडितहरूलाई कहाँ उजुरी गर्ने भन्ने कुराको पनि थाहा छैन, उजुरी गर्दा सुनवाई हुन्छ कि हुन्न भन्ने पनि विश्वास छैन र त्यसले गर्दा अपराधीहरू उन्मुक्त भइरहेको अवस्था छ।
घरेलु हिंसा जसले चाहिँ अहिले तथ्याङ्कमा हेर्ने हो भने गएको वर्षको तुलनामा अहिले चाहिँ हिंसाको घटनाहरू बढेको तथ्याङ्कले देखाउँछ। त्यसमा पनि 17,496वटा उजुरी त घरेलु हिंसामा मात्रै परेको रहेछ भनेदेखि घरभित्र पनि हामी चाहिँ सुरक्षित छैनौँ भनेर भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ। 29% चाहिँ लैङ्गिक हिंसाका घटना छन्, 79% चाहिँ पीडित महिला हुनुहुन्छ, 10.4% चाहिँ बालिका हुनुहुन्छ। बलात्कारका घटना 2253वटा छन्। भनेपछि अझ सबैभन्दा डरलाग्दो कुरा त के छ भन्दाखेरि चिना जानेको व्यक्तिबाट चाहिँ 91.99% घटनाहरू चाहिँ घट्दो रहेछन्। भनेपछि यो चाहिँ हाम्रो अवस्था, महिलाको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ यो तथ्याङ्कले पनि देखाउने गरेको छ हैन।
डिजिटल हिंसा तीव्र वृद्धि। नेपाल प्रहरीको साइबर ब्युरोमा गत वर्ष दर्ता भएका 18,926वटा साइबर उजुरीमध्ये 7,900 भन्दा बढी महिलाबाट आएका थिए। तीमध्ये 1,800 अनलाइन दुर्व्यवहार, 495 घृणाजन्य अभिव्यक्ति, 84 सेक्सटोर्सन र 27 डिफेक्ट तथा इमेज मर्फिङका घटनाहरू थिए। राष्ट्रसङ्घका अनुसार विश्वभर करिब 60% महिलाले कुनै न कुनै रूपको डिजिटल दुर्व्यवहार भोगिरहेका छन्। विशेष गरी सार्वजनिक भूमिकामा रहेका महिला राजनीतिज्ञ, पत्रकार तथा सीमान्तकृत समुदायका महिलामाथि डिजिटल आक्रमण बढी हुने गरेको युएन वुमेनले जनाएको छ। साइबर अपराधका धेरै घटनामा नजिकका साथी, पूर्व प्रेमी, पूर्व पति वा चिनजानका पुरुष नै संलग्न हुने गरेको प्रहरीको निष्कर्ष छ। महिलाको तस्बिर सम्पादन गरी चरित्र हत्या गर्ने, नक्कली परिचय पत्र मार्फत धम्कीपूर्ण सामग्री पोस्ट गर्ने, निजी भिडियो सार्वजनिक गर्ने जस्ता कार्यहरू बढ्दै गएका छन्। धेरैजसो पीडित सामाजिक बदनामीको डरले मौन बस्छन्। केहीले उजुरी गर्ने तर कसैलाई उजुरी प्रक्रियाकै जानकारी हुँदैन। बालिका अझै बढी जोखिममा। यौनजन्य हिंसामा समेत चिनजानका व्यक्तिहरू नै बढी संलग्न रहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2081-82 मा यौन हिंसाका 3178 मुद्दा दर्ता हुँदा 92% अभियुक्त चिनजानकै व्यक्ति थिए। तीमध्ये 64% पीडित 18 वर्षभन्दा कम उमेरका बालिका थिए। सबैभन्दा धेरै 10 देखि 14 वर्ष उमेर समूहका 690 बालिका यौन हिंसामा परेका छन्। यौन हिंसाका 70% भन्दा बढी घटना घरमै भएका छन्। परिवारकै सदस्य वा नजिकका व्यक्तिबाट बालिका तथा महिलामाथि हिंसा हुने क्रम बढ्दो छ, जसले सबैभन्दा सुरक्षित स्थान आज जोखिमपूर्ण बन्दै गएको देखाउँछ।
डिजिटल हिंसाको फेस चेन्ज भएर आयो र आज सुसाइडका रेटहरू हेर्नुहोस्। आज मान्छे किन असुरक्षित महसुस गरिरहेको छ भन्दा उसलाई भौतिक सुरक्षाले मात्रै अब सुरक्षा दिने रहेनछ नि त। त्यसैले हामीले अब डिजिटल हिंसाको चाहिँ नि बहस अब सुरु गर्नु पर्यो। त्यो बहस कसरी सुरु गर्नु पर्यो भनेदेखि तिमीले सोसल मिडिया चलाउन जानेर मात्रै भएन, यसको उपयोग कसरी गर्ने, यसको सदुपयोग कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि अब हामीले जान्नु पर्यो।
प्रविधिको दुरुपयोग, अनियन्त्रित सामाजिक सञ्जाल। सामाजिक सञ्जाल मार्फत नक्कली सामग्री, घृणाजन्य अभिव्यक्ति, गोपनीयता हनन, मिथ्या सूचना र चरित्र हत्या गर्ने प्रवृत्ति तीव्र बनेपछि नेपालमा सामाजिक सञ्जाल नियमनबारे बहस पुनः चर्किएको छ।
यो विद्युतीय कारोबार सम्बन्धी ऐन र यसको नियमावली छ। त्यो 2063 सालमा आएको ऐनले पछिल्लो समयमा विकसित भएको प्रविधिले ल्याएका अपराधहरू त्यो हिंसालाई सम्बोधन गर्ने गरी कानुन छैन, कानुनी ग्याप छ र सोही बमोजिमको संरचनात्मक अभाव पनि हामीसँग छ। र मन्त्रालयले सरोकारवालाहरूसँग छलफल गरेर सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा गरेर प्रतिनिधि सभामा दर्ता गरेको थियो र अहिले प्रतिनिधि सभा विघटित अवस्थामा त्यो विधेयक जिरोको अवस्थामा पुगेको छ र त्यसलाई अझै पछिल्लो घटनाक्रम र त्यसले दिएको अनुभव, त्यसले सिकाएको पाठको आधारमा परिमार्जन गरेर यो ऐनलाई पूर्णता दिनुपर्नेछ।
सामाजिक सञ्जालको जोखिमलाई नियन्त्रण गर्ने भन्दै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय सभामा सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी व्यवस्था विधेयक 2081 दर्ता गर्यो। तर यो विधेयकले अभिव्यक्ति स्वतन्त्रतामाथि कडा अंकुश लगाउने प्रावधान राखिएको भन्दै नागरिक समाज, स्वतन्त्रता पक्षधरहरू र कानून विशेषज्ञहरू सबैले नियमन नभई नियन्त्रण रहेको भन्दै विरोध जनाए। विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कैद जरिवानासम्मको सजाय दिने, नेपालमा दर्ता नभएका प्लेटफर्मलाई प्रतिबन्धित गर्न पाउने जस्ता प्रस्ताव अघि सारेपछि आलोचना झनै चर्कियो। दर्ता नभएका प्लेटफर्ममाथि रोक लगाउने सरकारी निर्णयले जेनजी आन्दोलन सुरु भयो र अन्तत सरकार नै च्युत हुने स्थिति समेत बन्यो। यद्यपि मुलुकी अपराध संहितादेखि अन्य कानूनहरूले गोपनीयता हनन, मानहानि, बाल यौन दुर्व्यवहार, गलत सूचना नियन्त्रण जस्ता मुद्दा समेटिसकेका छन्। विशेषज्ञहरूका अनुसार समग्र डिजिटल क्षेत्रलाई व्यवस्थित गर्न छुट्टै ऐन आवश्यक छ, तर त्यो सुरक्षा र स्वतन्त्रताको सन्तुलनमा आधारित हुनुपर्छ, राज्यको मनपरी नियन्त्रणमा होइन। फैलिँदो डिजिटल हिंसा र सामाजिक सञ्जालको दुरुपयोगले अब महिला वा बालिका मात्र होइन, सम्पूर्ण समाजलाई नै जोखिमको घेरामा धकेलेको छ। त्यसैले डिजिटल वातावरण सुरक्षित, न्यायपूर्ण र स्वतन्त्र बनाउन अब सरकार, सामाजिक सञ्जाल कम्पनी, नागरिक समाज र न्यायिक संयन्त्रबीच स्पष्ट समन्वय अपरिहार्य देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।
यति समूह नेपालको सार्वजनिक सम्पत्तिमा सहज रजाई गर्ने मध्येको एक हो। यो समूहले लिजमा लिएका सरकारी जग्गामा भएको चलखेल र अनेक प्रपञ्च विरुद्ध जेनजी सरकार आएपछि कारवाहीको अपेक्षा गर्न थालिएको छ। व्यवसायको योजनाको नाममा चलिरहेको राज्य सम्पत्तिमाथिको लुटमा अब अपेक्षाकृत कारवाही स्वाभाविक बन्न पुगेको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट टङ्ककला तिमिल्सिनाको रिपोर्ट।
यति ग्रुपले राज्य सम्पत्तिमाथि लुट मच्चाइरहेको भन्दै जेनजी सरकार एक्सनमा उत्रिने अपेक्षा सहितका आवाजहरू बुलन्द बन्दै गएका छन्। सरकारी जग्गा लिजमा करोडौंको चलखेल भएको भन्दै विगतदेखि नै यी विषयहरू सतहमा रहेका पक्ष हुन्। ठूला राजनैतिक दलका नेताहरूसँगको सेटिङमा सबै चलखेल भइरहेको भन्दै विरोधका आवाज विगतदेखि नै रहिआए पनि अब भने सरकार कारबाहीमा उत्रिनु पर्ने दबाब बढिरहेको देखिन्छ। के के गर्छ यति ग्रुपले? हवाई सेवा, पर्यटन, होटल व्यवसाय र सरकारी सम्पत्ति लिजमा लिएर भाडामा लगाउने अग्रणी संस्थामा पर्छ यति ग्रुप। यतिले चलाएका अधिकांश कम्पनी र संस्थाहरूले सरकारी बन्धन र कानुनी झमेला सहजै पार गर्ने गरेको विषय लुकेको छैन। यस्तोमा यति समूहले काठमाडौँमा रहेको दरबार मार्गको जग्गा प्रकरण जसरी चर्चामा छ, यसरी चर्चामा नआएका धेरै विषयहरू अरू पनि छन्, जसका कारण यति ग्रुपलाई कारबाहीको दायरामा ल्याउनु पर्ने दबाब जेनजी सरकारमाथि बढिरहेको छ। सरकार पनि यतिमाथि एक्सनको तयारीमा छ। त्यसैले पनि सरकारले कारबाहीका श्रृङ्खला नै चलाउने देखिएपछि अचेल अनेक दबाब आउने गरेको प्रधानमन्त्री सुशीला कार्कीले प्रष्ट संकेत गरेकी छन्।
भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चलिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न म आग्रह गर्दछु।
यति समूहले सरकारी सम्पत्तिमा चलाइरहेको रजगजमा अन्तरिम सरकारले आवश्यक कारबाही थाल्ने आम अपेक्षा गरिए पनि परिस्थिति के होला भन्ने चासो भने उत्तिकै जीवित छ। यतिले चलखेल गरेका प्रमुख क्षेत्रहरू: सगरमाथा क्षेत्र कब्जा। सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा यति समूहले अवैध कब्जा जमाएको विषय पटक पटक तथ्यसहित प्रस्तुत हुँदै आएका छन्, जहाँ अहिले पनि रिसोर्ट चलिरहेको छ। यति समूहले गोकर्ण फरेस्ट रिसोर्टमा मात्र होइन, सगरमाथा राष्ट्रिय निकुञ्जका विभिन्न क्षेत्रहरूमा पनि अनधिकृत कब्जा जमाएर रोचक शक्ति प्रदर्शन गरिरहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा कब्जा गर्दा 10 मङ्सिर 2058को रात माओवादीको हमलामा तत्कालीन मालपोत अधिकृत भीमबहादुर सम्बाहाम्फे मारिए, तर उनकै हस्ताक्षरले नाम सारी गरेको देखिन्छ। यति समूहका आङ छिरिङ शेर्पा र उनका भाइहरूले नक्कली कागजात बनाएर जग्गा कब्जा गरे।
यहाँ यति समूहले कोङदे भ्यू रिसोर्ट निर्माण गरेको थियो र यस कार्यप्रति युनेस्कोले पनि विश्व सम्पदा सूचीबाट हटाउने चेतावनी दिएको थियो। यति समूहको यो गतिविधि अहिलेसम्म विवादको केन्द्रमा छ। पाथिभरा केबल कार र आइएमई समूहको साँठगाँठ। पाथिभरा केबल कार परियोजनामा पनि यति समूहले निर्माणको जिम्मा लिएको थियो, तर यसले केबल कारको लाइसेन्स नै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल अध्यक्ष रहेको आइएमई ग्रुपलाई सुम्पियो। यस परियोजनाको निर्माण सम्झौता हेर्ने हो भने यसरी लाइसेन्स हस्तान्तरणको व्यवस्था गरेको देखिन्न। एमाले र ओली कनेक्सन। यति समूहले एमालेसँग अत्यन्तै निकटको सम्बन्ध स्थापित गरेको देखिन्छ। एमाले नेतृत्वलाई नै साथ लिएर यति समूहले अनेक कब्जा गर्ने गरेको र सहज स्थिति सृजना गर्ने गरेको बताइन्छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली यति समूहका बारेमा आफूमाथि लाग्ने गरेका आरोपको सार्वजनिक रूपमै खण्डन गर्ने गर्छन्।
विरोधीहरूले पहिले पनि यति होल्डिङ्स भने गर न त छानबिन, हामी भनिराखेका छौँ त्यस बेलादेखि अहिलेसम्म भनिराखेका छौँ कि यति होल्डिङ्स यति होल्डिङ्स गराइराखे। वाइट बडी गर नि त, अनि जाऊ जेलमा आफै, वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास, यताको ढोकाबाट उताको ढोकाबाट, कोही उताबाट कोही उताबाट।
हाल यति समूहका मुख्य धरोहर आङ छिरिङ शेर्पा जीवित छैनन्, तर उनका उत्तराधिकारीहरूले यति समूहले गर्दै आएको चलखेललाई जीवित राखेका छन्। खासमा एमालेसँगकै साँठगाँठमा भइरहेका कामको सिलसिलामा तत्कालीन अवस्थामा ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भएको हो समेत भनिन्छ। त्यस समय हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित यतिका अध्यक्ष आङ छिरिङ शेर्पा सहितका व्यक्तिहरूको निधन हुन पुग्यो। विभिन्न पर्यटन सम्बन्धीका योजनाका काम गर्न भन्दै सरकारी अधिकारीहरूलाई विभिन्न क्षेत्रमा लैजाने गरेको यति समूहले त्यस समय पनि परियोजनाका काम अवलोकन अनेक नाममा हेलिकप्टरबाट सैर गराउने गर्थ्यो। राज्य सम्पत्तिमाथि नीतिगत तहमै कब्जा गरेर लुट मच्चाइएको भनी जनस्तरबाटै चर्को विरोध भइरहने यति समूहमाथि जेनजी आन्दोलनपछि बनेको सरकारले कस्तो कदम चाल्ला त? यतिमाथि कारबाहीको डन्डा चलाउँदै एक छत्र कब्जाको जालो फत्काउन यति सहज भने छैन, तर राज्यले चाहे त्यो काम अप्ठ्यारो पनि होइन। त्यसमाथि पनि सुशासनको जग बसाल्न आएको भनिएको जेनजीको जगमा बनेको अन्तरिम सरकारले इच्छा शक्ति देखाए यो काम सम्भव भने पक्कै देखिन्छ।
कैलालीका 3वटा स्थानीय तहमा अपाङ्गता भएका बालबालिका सम्बन्धी स्थानीय नीति निर्माण भइरहेको छ। अपाङ्गता भएका बालबालिकालाई मर्यादित र सम्मानित जीवन जिउन सहज होस् भन्ने अभिप्रायका साथ अपाङ्गता नीति निर्माण गर्न थालिएको हो। एक रिपोर्ट।
कैलालीका तीनवटा स्थानीय तहमा अपाङ्गता भएका बालबालिका सम्बन्धी स्थानीय नीति बन्ने प्रक्रिया अघि बढेको छ। लम्कीचुहा नगरपालिका, टिकापुर नगरपालिका र जानकी गाउँपालिकाले अपाङ्गता भएका बालबालिका सम्बन्धी स्थानीय नीति 2082 निर्माण गर्न लागेका हुन्। गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा नीतिको मस्यौदा तयार गरी प्रारम्भिक छलफल समेत भइसकेको छ। स्थानीय तहले निर्माण गर्ने नीतिले अपाङ्गता भएका बालबालिकाको हक, अधिकार र सम्मानजनक जीवनयापनको अधिकारलाई कानुनी रूपमा संरक्षण गर्न सुनिश्चित हुने स्थानीय तहको विश्वास छ।
12वटा ऐन बनेको छ र 87वटा कार्यविधि बनिसकेको छ र हामीहरू केही कार्यविधिहरू फेरि बनाउने क्रममा छौँ। जस्तै हाम्रो मुक्त कमैयाकोलाई व्यवस्थित गर्न बनेको ऐन त्यो हाम्रो छलफलकै चरणमा छ र त्यो सँगसँगै कार्यविधि पनि तयार हुने क्रममा छ होइन। र अनि हाम्रो भू उपयोग तथा भूमि वर्गीकरण सम्बन्धी हामीले मापदण्ड तथा कार्यविधि 2082लाई असारसम्म बनाएर पास गर्नुपर्ने अवस्था भएको हुनाले त्यो पनि छलफलको क्रममा हामीले राखेका छौँ।
पालिकामा अपाङ्गता बालबालिका सम्बन्धी नीति बनेपछि उनीहरूलाई राज्यका सार्वजनिक सेवा सुविधा र अवसरमा समान पहुँच पुग्ने विश्वास लिइएको छ। स्थानीय तहहरूले निर्माण गर्न लागेको नीतिमा भएका कुराहरू पालिकाले सबै कार्यान्वयन गर्ने हो भने अपाङ्ग भएका बालबालिकाहरूलाई जीवनयापनमा केही सहज हुनेछ। सरकारले नीति राम्रो बनाए पनि कार्यान्वयनको पाटो भने फितलो हुँदा अपाङ्गता भएका नागरिकहरूले दुःख पाइरहेको गुनासो छ। तीनवटा स्थानीय तहले ल्याउन लागेको सो नीति बालबालिकाहरूको दिगो विकासका लागि कार्यान्वयन होस् भन्ने अपाङ्गता क्षेत्रमा काम गर्नेहरूको भनाइ छ।
ऐन त जरुरी छ, काम गर्दा ऐनहरू चाहिन्छ, ऐन इमान्दारीपूर्वक लागू हुनुपर्छ, त कसका लागि भन्ने हो।
यो अपाङ्गता भएका अपाङ्गता बालबालिका लागि भनेर भनिन्छ, तर उनीहरूका निम्ति भनेर के हो त समस्याको पहिचान उनीहरूले गर्न सकिरहेका छैनन्। र अपाङ्गता क्षेत्रका निम्ति हामीले काम गरिराखेका छौँ र हामीसँग उनीहरूको कुनै सहकार्यता छैन, सहभागिता छैन र उनीहरू कुन खालको बनाउँछन् भनेर अब मैले बाहिरबाट टिका टिप्पणी नकारात्मक कसरी गरिदिने र सकारात्मक म कसरी भन्न सक्छु?
नेपालको संविधानको धारा 42 ले सामाजिक न्यायको हकमा अपाङ्गता भएका व्यक्तिलाई समावेशी सिद्धान्तका आधारमा राज्यका हरेक निकायमा सहभागी गराउनु पर्ने प्रावधानको सुनिश्चितता गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको नागरिक, राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको सम्मानजनक जीवनयापनको अधिकारलाई कानूनले संरक्षण र प्रवर्धन गरेकाले स्थानीय तह यसमा सक्रिय बन्नुपर्ने दायित्व छ।
हरूको पालिकाका सम्पूर्ण अपाङ्गता भएका बालबालिकाको अधिकार सुसम्पन्न, मर्यादित र सम्मानित जीवनलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने मूल दूरदृष्टिका साथले हामी यो तिनटै पालिकामा हामी अपाङ्गता भएका बालबालिकाको स्थानीय नीति बनाउँदै गइरहेका छौँ, जसले गर्दाखेरि यो नीति निर्माण भइसकेपछि भोलिका दिनमा अपाङ्गता भएका बालबालिका अधिकारलाई सुनिश्चित गर्नको लागि पालिका स्वयंले त्यो नीतिलाई टेकेर त्यसमा बजेट विनियोजन गरेर कार्यक्रम निर्माण गर्नुहुनेछ।
राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालमा कुल 6,47,744 जना अपाङ्गता भएका व्यक्ति रहेका छन्। यो कुल जनसङ्ख्याको 2.2% हो। सुदूरपश्चिम प्रदेशमा 69,677 जना अपाङ्गता भएका व्यक्ति रहेका छन्, जुन प्रादेशिक कुल जनसङ्ख्याको 2.6% हो। कैलाली जिल्लामा मात्र 22,465 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। यो कैलाली जिल्लाको जम्मा जनसङ्ख्याको 2.5% हो। अपाङ्गता बालबालिका सम्बन्धी नीति निर्माण हुन लागेको लम्केचुहा नगरपालिकामा 2,740 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जुन लम्केचुहा नगरपालिकाको कुल जनसङ्ख्याको 3.1% हो। टिकापुर नगरपालिकामा 1,927 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्, जुन टिकापुर नगरपालिकाको कुल जनसङ्ख्याको 2.2% हो। त्यसैगरी जानकी गाउँपालिकामा 1,207 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्, जुन जानकी गाउँपालिकाको कुल जनसङ्ख्याको 2.4% हो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा
Marvel Piping Systems, driven by excellence.
गत शनिबार हेटौँडा सडक विस्तारको क्रममा हेटौँडा बजार क्षेत्रमा रहेका 500 भन्दा बढी घरहरूमा डोजर चल्यो। त्यसको भोलिपल्ट आइतबार सडक डिभिजनमा सर्वोच्च अदालतको स्टे अर्डर पुगेपछि सडक विस्तार कार्य रोकियो। भत्काइएका घर डहरा र व्यावसायिक संरचनाका भग्नावशेष अझै सडकमै छरपष्ट रहेका छन्। अव्यवस्थित सडक, जोखिमपूर्ण आवतजावत र सुरक्षाको चिन्ता बीच पनि स्थानीय व्यवसायीहरूले सामान कटाउनु पर्ने भन्दै जोखिम मोलेरै व्यापार व्यवसाय सञ्चालन गर्न थालेका छन्। एक रिपोर्ट।
हेटौँडा बजार हिजो आज जोखिमपूर्ण बनिरहेको छ। मङ्सिर 5 गते 15 दिने अल्टिमेटम सूचना जारी गरेको सडक डिभिजन कार्यालय हेटौँडाले सूचनाको म्याद सकिएको भोलिपल्टै अर्थात् मङ्सिर 20 गते बिहानैबाट हेटौँडा बजार क्षेत्रमा डोजर चलायो। सोही दिन साँझसम्ममा 500 भन्दा बढी संरचनामा डोजर चल्यो। बाँकी 30-35 घरमा पनि त्यसको भोलिपल्ट अर्थात् आइतबार नै डोजर चलाउने लक्ष्य सडक डिभिजनको थियो। तर सडक विस्तार कार्यमा न्यायिक निरूपणका लागि भन्दै सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेश तामेली भएपछि आउँदो 26 गतेसम्मका लागि सडक विस्तार कार्य रोकियो। न बाँकी संरचना भत्काउन पाइयो, न त भत्किएका र जोखिम भएका संरचना पन्छाउन पाइयो। यसरी एकै दिन चलाइएको डोजरले भत्काएका संरचनाहरूले यतिबेला हेटौँडा बजार अस्तव्यस्त छ। सडकमै बिजुली पोल ढलेको अवस्थामा छ, तारहरू लत्रिएका छन्। तर यस्तै अस्तव्यस्तताका बीच व्यवसायीहरू भने जोखिम मोलेरै व्यापार गरिरहेका छन्। घर पसल भत्किए पनि बैंकको ब्याज तिर्नका लागि बाध्यताले जोखिम मोलेरै व्यापार गर्न परिरहेको उनीहरूको गुनासो छ।
हामीले चाहिँ आफ्नो व्यापार चाहिँ अब फुटपाथमा पुरानो माल कटाउनको लागि हामी राखेको छु। अब सेल्समा पनि गइरहेछ, थोरै धेरै माल पनि कट्छ भनेर अब सरकारको ध्यान पनि आकर्षित होस्, हामी व्यापारीको लागि व्यवस्थित गरिदियोस्। नगरपालिकाले हामीलाई कर लिएको छैन, छँदैछ, घर धुरीको पनि पैसा हामीले तिरेकै छौँ।
त्यसो त अव्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूको लागि मकवानपुर उद्योग वाणिज्य सङ्घले जोखिम मोलेर व्यवसाय सञ्चालन नगर्न आग्रह गरेको छ।
व्यवसायीहरूको लागि ठाउँको अभाव भएको खण्डमा महासंघको सचिवालयमा निवेदन भर्न सकिने व्यवस्था मिलाएको र सोही निवेदनका आधारमा उचित स्थानमा सटरहरू खोज्न उद्योग वाणिज्य संघले सहजीकरण गर्दै आएको दावी गरेको छ।
तर जोखिम लिएर चाहिँ व्यवसाय नगरौँ भन्ने म सम्पूर्ण व्यवसायलाई आग्रह गर्छु। यहाँलाई कुनै ठाउँको अभाव छ भने मैले कुनै डाटा लिएर मैले सचिवालयमा राखेको छु, कसैलाई केही छ भने त्यस्तो मलाई यो ठाउँ उपलब्ध गराइदिउँ भनेर आउनुभएको खण्डमा मैले त्यसलाई सहजीकरण पनि गर्नेछु। जस्तै हिजो पनि 3वटा 4वटा निवेदन आएको थियो, त्यसमा मैले व्यवसाय र घरधनीलाई जोड दिएको छु। यत्रो रिस्क लिएर चाहिँ म आग्रह गर्न चाहन्छु, यहाँले चाहिँ जोखिम मोलेर र फुटपाथमा त्यसरी व्यवसाय नगर्न।
यता संरचनाहरू भत्काएसँगै सुरक्षा चुनौती बढेपछि हेटौँडा उपमहानगरपालिकाले नगर प्रहरीलाई व्यापक रूपमा फिल्डमा खटाएको छ। नगर प्रहरीले सडक पेटीमा अनियमित रूपमा राखिएका पसल र सामान हटाउन लगातार दबाब दिँदै आएको छ। तर व्यापारीहरूले बारम्बार अटेर गरेपछि सुरक्षाको जोखिम बढेको भन्दै उपमहानगरपालिकाले अब सडक पेटीमा राखिएका सामग्रीहरू जफत गर्ने तयारी समेत थालेको बताइएको छ।
नभत्किने त्यो भत्किसकेको छ। अब माथि सबै त्यो भत्किएको सामानहरू झर्ने अवस्थामा पनि रहेको अवस्था पनि छ। अब त्यो उसलाई चाहिँ हामीले एक चरण हामीले नगर प्रहरीलाई परिचालन गरेर त्यहाँ चाहिँ जानकारी पनि गराएका छौँ र अब आज हामी माइकिङ पनि गर्दैछौँ। त्यसरी चाहिँ जोखिम मोलेर चाहिँ व्यवसाय नगर्नु होला भनेर हामीले माइकिङ गर्दैछौँ। अब यदि हामीले दिएको सूचनालाई पनि उहाँले अटेर गर्नुहुन्छ भने उहाँहरूको सुरक्षाको लागि र चाहिँ यो बजारलाई अझै व्यवस्थित बनाउनको लागि हामीले चाहिँ त्यो सामानहरूलाई जफत समेत गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिसक्यो।
हाललाई अल्पकालीन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले विवाद सम्बन्धी विषयमा दुवै पक्षलाई मङ्सिर 26 गते छलफलका लागि उपस्थित हुन आदेश दिएको छ। अदालतको आदेशले भत्काइएका संरचना हटाएर सडक सफा गर्ने कार्यदेखि बाँकी संरचना हटाउने प्रक्रियासम्म रोकिएपछि हेटौँडा बजार क्षेत्रमा आवत जावत नै जोखिमपूर्ण बनेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
एनपीएलको जारी दोस्रो संस्करणको प्लेअफमा पुगेको काठमाडौँ गोर्खाज एलिमिनेटरमा लुम्बिनी लायन्ससँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। बुधबार काठमाडौँसँग भएको एलिमिनेटरमा लुम्बिनी 4 विकेटले विजयी भएको हो। काठमाडौँले दिएको 112 रनको झिनो लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 6 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरको खेलमा 111 रनमा अल आउट भएको थियो। काठमाडौँका सन्तोष यादव 23, जोन सिम्पसन्स र मोहम्मद अदिम आलमले 18-18 तथा भीम सार्कीले 14 रन जोडेका थिए। काठमाडौँलाई पराजित गरेसँगै लुम्बिनीले फाइनल प्रवेशका लागि बिहिबार दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। विराटनगर मंगलबार पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयलसँग पराजित भएको हो। गत संस्करणमा नेट रन रेटको कारण प्लेअफमा स्थान बनाउन नसकेको काठमाडौँ र कमजोर प्रदर्शन गरेको लुम्बिनी यसपटक भने दुवैले प्लेअफको यात्रा तय गरेको थियो। बिहिबार हुने दोस्रो क्वालिफायरमा विजेता टिमले आगामी शनिबार हुने फाइनल खेलमा सुदूरपश्चिमसँग उपाधिका लागि खेल्नेछ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। महाधिवेशन नजिकै जाँदा कङ्ग्रेसमा देउवाको उत्तराधिकारी को भन्ने विषय पेचिलो बन्दै उपसभापति खड्कालाई देउवाको ग्रीन सिग्नल, इतर पक्षमै त्रिपक्षीय भिडन्तको खतरा।
एमाले अध्यक्षको प्रतिस्पर्धामा ओलीलाई चुनौती दिन ईश्वर पक्षको जोडबल तीव्र। एमाले सुधार्न ओलीलाई पराजित गर्नुपर्ने दावी। चुनाव हारे पनि पार्टी नछाड्ने ईश्वरको दावी।
हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ।
प्रविधिको प्रयोग र विकाससँगै डिजिटल हिंसा बढ्दो क्रममा महिला बढी प्रभावित बनेको अधिकारकर्मीको दावी। चरित्र हत्यादेखि बालबालिका थप जोखिममा।
चिना जानेको व्यक्तिबाट चाहिँ 91.99% घटनाहरू चाहिँ घट्दो रहेछन्।
सरकारी सम्पत्तिमा रजाई गरिरहेको यति समूहको दादागिरीमा अन्तरिम सरकार के गर्ला भन्ने पर्खाइमा एमालेसँगको निकटता नै शङ्कामा। कारवाही गरेरै छाड्ने प्रधानमन्त्रीको अडान।
कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ।
र शीर्ष तेस्रो स्थानमा रहँदै एनपीएलको प्लेअफमा पुगेको काठमाडौँ गोर्खाज एलिमिनेटरबाट बाहिरियो। उपाधि यात्राका लागि लुम्बिनीले बिहिबार विराटनगरसँग भेट्ने। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।